हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु साथीहरू। फेरि पनि म बिहानबाट भिडियो स्टार्ट गरिसकेको छु। आज म मर्निङमा गएर म आइसकेँ। मेरो छोराछोरीहरू सुतिरहेका छन् है साथीहरू। मैले चिया सिया पनि पिइसकेँ। अब म आज यसको सब्जी बनाउँदैछु। यसको सब्जी हातमा लाग्छ पुरै, यो त तेल लगाएर त्यसपछि काट्नुपर्छ कि साथीहरू, नत्र त गाह्रो त्यति। यसको सब्जी बनाउँछु म, हजुरहरूलाई देखाउँछु कसरी बनाउने हो भनेर। साथीहरू, म यो यसमा चप्किन्छ नि त, थोरै यसमा तेल लगाउने, त्यसपछि थोरै यतातिर पनि लगाउने, थोरै हातमा पनि लगाउने हो साथीहरू। हातमा सबै लाग्छ कि नत्र सब हात च्याप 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 हुन्छ। काट्छु यसरी। कटहरको सब्जी। कटहरको सब्जी बनाउनु पर्यो आज। अन्त कटहरको सब्जी बनाउनु पर्यो। हजुरहरूले खानु भएको छ कि नै, को कोले खानु भएको छ कमेन्ट गर्नु होला। बनाउनु जानेपछि त मिठो हुन्छ साथीहरू यो। बनाउन नजानेपछि मिठो हुँदैन। है। मजाले यसरी काट्ने, केही पनि चप्किँदैन, कस्तो आनन्दसँग काट्न सकिन्छ। कस्तो यसरी काटेपछि चप्किँदा पनि चप्किँदैन कि, नत्र हातभरि चप्किन्छ साथीहरू। बनाउनु पर्यो टक्क पारेर, टक्क पारेर आज खानु पर्यो साथीहरू। साथीहरू, म त काटिसकेँ, अब यो प्लेटमा राख्छु। यसमा आलु पनि हामी मिसाउनुपर्छ थोरै, एक दुईवटा काटेर सबै है, हेर्नु होला, हातमा पनि लाग्दैन। साथीहरू, मैले यहाँ तेल बसालिसकेँ। मैले अब यहाँ सबै रेडी बनाएको छु। यता काटेर आलु, लसुन, प्याज, गोलभेडा अलि काट्छु, बनाउँछु है साथीहरू। साथीहरू, म तेल दलिसकेँ। प्याज।
म त यसरी बनाउँछु साथीहरू, हजुरहरू कसरी बनाउनुहुन्छ? कटहर पनि पाक्दैन नि त, त्यति चाँडै हाल्नुपर्छ। अलिक तेल धेरै हाल्नुपर्छ है साथीहरू यसमा चाहिँ। कटहरले चाहिँ तेल एकदम खान्छ, यसलाई धेरै तेल चाहिन्छ कि कटहरलाई चाहिँ। तेल नहालेपछि त्यति मिठो हुँदैन। बेसार हालेँ मैले। कटहरको सब्जी साथीहरू यसरी बनाउँछु है। मसला हुन्छ, धुलो खुर्सानी। धुलो खुर्सानी चाहिँ लोकल हो है साथीहरू, गाउँको खुर्सानी ल्याएको थिएँ मैले गाउँबाट, त्यसपछि मैले यहाँ मिक्सरमा पिसेको। हुन्छ, पाकेको छैन। पाकिसक्यो। पाकिसक्यो साथीहरू, रेडी भयो मेरो आलु र कटहरको सब्जी। हजुरहरू पनि यसरी बनाएर खानुहोला।